बुद्धिजीवी आमा बुवा तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट या दबाब समूहको तर्फबाट सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ आज यसै क्षेत्रमा, यसै लम्की चुवा नगरपालिकाभित्र यातायात सेवा स्थापनाको लागि तमाम युवाहरू आउनुभएको छ, तमाम साथीहरू आउनुभएको छ। सम्पूर्ण साथीहरूलाई आज बिल बुक रिन्यू गर्न लागि 70-80 किलोमिटर टाढा र आफ्नो कर्मचारीहरू आफ्नो भिजा पनि नपाएर गर्दा सम्पूर्ण साथीहरूलाई यति समस्या गर्दा यसै क्षेत्रमा, यसै लम्की चुवाभित्र स्थापनाको लागि सम्पूर्ण साथीहरू आउनुभएको छ। त्यो एउटा साझा कामको लागि आउनुभएको छ, वृद्ध आउनुभएको छ, महिला आउनुभएको छ, युवा वर्ग आउनुभएको छ। यो साझा कामको लागि आउनुभएको सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै व्यक्ति विशेषको होइन यो। आज मोटरसाइकल मसँग नहोला, तर 5 वर्षपछि, 1 वर्षपछि पक्कै पनि त्यो मान्छेको घरमा मोटरसाइकल हुन्छ। त्यो मोटरसाइकल भएको मान्छे यातायात रिन्यू गर्नुपर्ने हुन्छ, लाइसेन्स लिनुपर्ने हुन्छ। त्यो भनेको 1 वर्षपछि तपाईँको माझमा नै आउँछ। सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हामी धनगढीमा हजुर मुख्यमन्त्री कार्यालय र भौतिक पूर्वाधार मन्त्रालयमा हामी डेलिगेसन लगाएर जाँदैछौँ। सम्पूर्ण साथीहरूलाई आज यो राम्रो कामको लागि यो युवाहरू आउनुभएको छ। यसरी नै एउटा भोलि बिहान युवा साथीको लागि खेती कार्यालय आउला, भोलि आउला एउटा लालपूर्जा कार्यालय आउला, राप्ती शाखा आउला, त्यसको लागि एउटा के राम्रो कामको लागि सम्पूर्ण साथीहरू एकबद्ध हुनुपर्छ भन्ने एउटा इतिहास यो एउटा क्षण यो देखाएको छ। सम्पूर्ण साथीलाई म हार्दिक धन्यवाद दिन चाहिँ आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। बहुत धन्यवाद, नमस्ते।